चढ्ने मात्रै हो। र बाइकमा निकै यात्रा गर्थेँ पहिला, अहिले यो 1-2 महिना भयो बाइकमा यात्रा त्यति लामो गरेको छैन। अनि हिजो चाहिँ हाम्रो श्रमदाता भेला, श्रमदाता भेटघाट कार्यक्रम थियो, कटारीसम्मको यात्रा। त्यसमा जाँदाखेरि फर्किने क्रममा अलि ढिलो ढिलो पनि भयो क्या, फेरि उता सोमबारे भनेको अलिक बढाइरहेछ उता।
एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्ट पर्नु।
ए होइन, आउँदैछ त, आउँदैछ त, त्यहाँ आउँदैछ त। सोमबारे भन्ने अलिक वरै रहेछ, म चाहिँ उता कटारी बजारतिरै जाँदै थिएँ। अनि त्यहाँ पनि फेरि गाजाङ गुजुङ गर्दा गर्दा ढिलो भयो। अनि 3:30 बजीको समय चाहिँ यता हाम्रो बेलाकामा समय दिएको थियो, उतै झन्डै 3 बजेको थियो अवस्था। अनि त्यसले गर्दाखेरि अलिकति ऊ पनि भयो। अनि आउने क्रममा चाहिँ बाटोमा ढुङ्गा रहेछ क्या यत्रो, त्यो ढुङ्गामा सामान्य चिप्लेर अलिकति लड्यो, खास त्यस्तो के छैन,
त्यो ढुङ्गा मैले पनि देखिरहेको छु।
भिडियोमा चाहिँ तपाईँले भ्लग बनाए जस्तो देखिन्छ, ट्राफिक नियमको उल्लङ्घन पो हो कि भन्ने पनि आएछ।
भ्लग होइन, मैले सेल्फी ट्राफिक नियमको उल्लङ्घन के हुन्थ्यो, म आफै नियम बनाउने मान्छे
माननीय जस्तो मान्छे एक हातले
माननीयले नियम सिकाउने तर नियम पालना नगर्ने भनेर
पालना नगर्ने भन्ने कुरा आएछ,
होइन, त्यस्तो छैन।
तपाईँको भिडियो तानेर अपलोड पनि गरिरहेछ भने।
भएको रहेछ। मैले पनि अलिक
गर्नेले गर्छन् नि, गर्नेले त के भन्छन्, म चाहिँ यो हाफ प्यान्ट किन लगाएको भन्छ एकछिन होइन, जहिले श्रमदानको टी सर्ट किन लगाएको, आफ्नो फोटो भएको भन्छ, कहिले सलमान खान भएको लाउँछ,
सदनमा चाहिँ तपाईँले कि म आफै
यसैमा अलिकति जोडौँ एकछिन। यहाँले अब धेरै शुभचिन्तकहरूकोबाट हामीले त्यो कुरा सुनिरहेछौँ क्या, गुनासो।
त्यस्तो होइन।
हर्क साम्पाङ चाहिँ यो देशको भविष्य हो, तर उहाँले आफूलाई चाहिँ
ट्राफिक नियम उल्लङ्घन गरेको भएदेखि त हेलमेटै लाउँदिनँ थिएँ नि म।
एक हातले कुदाएको जस्तो
त्यो सेल्फी गरेको कारणले त्यो एक हातले तपाईँले गरिराख्नु भएको थियो नि त, एक हातले क्यामेरा मोबाइल समाइराख्नु भएको थियो, त्यो मानेमा त्यो हामीले तपाईँको भिडियो त्यो कपी गरेर उहाँले त्यो धेरैले हामीले अघि हेऱ्यौँ कि त्यो तपाईँलाई
एक हातले त कुदाइहालिन्छ नि त्यो एक हातले त कुदाइहालिन्छ, हातै नपक्रे त कुदाउँछन्। ओके,
सदनमा चाहिँ तपाईँले चाहिँ म चाहिँ सदनको टिचर हो, मैले नै यहाँनिर सिकाउँछु धेरै कुरा भन्ने एउटा
एकछिन एकछिन खुल्ला पानी नखानु, तपाईँको चाहिँ स्वास्थ्य अलिकति खतरामा छ भन्ने यहाँ सबैजना हामी छौँ, उहाँले भन्नुभएको थियो। तपाईँको प्रतीक्षामा नै निकैन्जेल बस्नुभयो
पानीबाट जोगिनु।
ए
अनि दबाई छुटेकोले उहाँ भर्खरै जानुभयो। तपाईँले अलिकति आफूलाई टेक केयर नगरेको हो कि भन्ने देखियो क्या,
होइन, त्यस्तो त होइन,
जस्तो हिजोको एक्सिडेन्टले पनि अब होइन,
होइन होइन, त्यो कहिले काहीँ भइहाल्छ नि हो, त्यो कहिले काहीँ हुन्छ नि
तर उहाँ बुवालाई त थाहा छैन तपाईँको एक्सिडेन्ट भयो भनेर, तर उहाँले चाहिँ जोडीबार नहिँड्नु, अलि जोगिनु भन्नुहुँदै थियो।
होइन। एक्सिडेन्ट भन्न मिल्दैन हो, यो सामान्य ऊ भयो, फिस्लिक्क भएको।
ए हजुर हजुर।
आफ्नो तपाईँ आफूलाई कतिको सेक्योर फिल गर्नुहुन्छ हिँड्दा डुल्दा?
म एकदम सेक्योर छु, एकदम सेक्योर,
तर उहाँको सजेसन के थियो भने तपाईँले अलिकति सेक्योर भएर हिँड्नुपर्छ, किनकि तपाईँमाथि खतरा छ भनेर उहाँले भन्नुभयो। उहाँ
यो
म चाहिँ एकदम सेक्योर छु,
अलिकति उहाँ धामी बिज जस्तो
सबैजना फोटो गरौँ न अब। यो
एकदम सेक्योर छु।
तान्त्रिक पनि हुनुहुँदो रहेछ।
यो होइन, अलिकति यो कस्तो सुनौँ न, अलिकति चाहिँ कस्तो भयो भने यो पछिल्लो समय माननीयज्यूलाई मेरो प्रश्न चाहिँ के भने यो अब दुर्घटना यो त हुन्छ होइन,
प्रश्नै होइन, प्रश्नतिर जाउँ न हौ।
सामान्य
सामान्य दुर्घटना, योभन्दा चाहिँ अलिकति विषय प्रसङ्ग के भने अहिले धरान उपमहानगरपालिकामा एउटा गजबको ट्रोल बनिरहेको छ। तपाईँको मूर्ति बनिरहेको एकातिर, अर्कोतिर चाहिँ कार्यवाहक मेयरज्यू चट्टसँग चिल्लो रोडमा हिँडिरहेको ट्रोललाई दाँजेर बनाइरहेको छ। यो प्रसङ्गमा यो विकासका कामहरू तपाईँले 4 वर्षमा नगरेको काम उहाँले 3 महिनामा सिद्ध्याउनु भयो भन्ने खालका ट्रोलहरू बनिरहेको छ। यो वास्तविकता के हो?
कस्तो भन्नु,
यो जुन सडक उहाँले चाहिँ सडक 3 महिनामा त्यति धेरै गर्नुभयो
ए त्यो त बजेट सबै मैले बनाइदिएको थिएँ।
हो, यो कुरा चाहिँ अलिकति
यो अहिलेको चालु बजेट त सबै मैले बनाइराखेको होइन र, मैले बनाएको बजेटको हो क्या यो बानडाँडाको, आचार्य लाइनको देखि लिएर हरेक कुरा क्या।
त्यो कुरा
अस्तिसम्म म मेयर थिएँ होइन र, कहिलेसम्म थिएँ?
तपाईँले पनि लेखिरहनु भएको छ होइन, यो अलिकति
मैले बनाएको बजेट हो त्यो, थुप्रै बजेट कार्यान्वयन भएको छैन अझै होइन। यो के अरे तल के भन्छ अरे आविष्कार केन्द्र पनि बनाएको छौँ हामीले, त्यो आविष्कार केन्द्रमा उपकरण थप्नलाई 17 लाख राखेको थियो होइन। एउटा प्लास्टिक प्रशोधन गर्ने फ्याक्ट्री बनाउने भनेर राखेको थियो पैसा है। ती कुराहरू त्यस्तो छ नि, मैले बनाइदिएको थिएँ बजेट त। अब यो असार पछाडिको बजेट चाहिँ उहाँहरूले बनाएको हुन्छ, त्यसमा चाहिँ मेरो कुनै पनि त्यस्तो भन्ने कमेन्ट्स रहँदैन, मेरो दाबी भनौँ न रहँदैन। यो असार पछाडिको नयाँ बजेट चाहिँ उहाँले बनाउनुहुन्छ
तपाईँले त्यही भएर लेखिरहनु भएको।
हो, लेख्नुपर्छ। त्यो भ्रम फैलाउनु हुँदो रहेछ उहाँहरूले।
सर, पार्टी संस्कृतिमा चाहिँ पार्टी प्रवेश गर्नेको मात्र एकदम उचाइ बढिरहेको थियो, अहिले त अब पार्टी परित्याग पनि भइरहेछ।
कुन चाहिँ दुईजनाले गर्नुभयो,
102 जनाले पार्टी परित्याग गर्यो।
होइन,
यसमा चाहिँ तपाईँको कमजोरी भनेर आइरहेछ के हो?
दुईजनाले गर्नु,
यसलाई चाहिँ म
दुईजनाले गर्नु, होइन होइन
मेयर पद
उहाँको प्रश्नलाई कसरी सच्याउँछु भन्दाखेरि यो लोकतान्त्रिक होइन अलोकतान्त्रिक भयो।
होइन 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 होइन,
वडा समिति गठन भएको छ, नगर समिति गठन भएको छ, केन्द्रीय अध्यक्ष आएर चाहिँ गोजीबाट
यो चाहिँ ग्रिन टी है, फेरि रक्सी खायो भन्ला फेरि बिहानै।
वडा अध्यक्ष दिने, गोजीबाट मेयर दिने, फल्नालाई मेयर दिन्छु भन्ने, फल्नालाई मुख्यमन्त्री बनाइदिन्छु भन्ने होइन।
हो, त्यो त भन्न पाइन्छ, अरूले पनि
अनि धोका दिनु भनेको
अनि त्यहाँदेखि एकैचोटि अब फल्नाले यसो लेख्यो भनेर
भन्न पाइन्छ,
भयो,
अरू पार्टीले भन्न
स्ट्याटसको भरमा फेरि तपाईँहरूले कारबाही पनि गर्नुहुने, एउटा लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि त उहाँहरूलाई सस्पेन्डमा राख्नेदेखि लिएर छलफल गर्नेदेखि लिएर त्यो भएको छैन
अब एन्सर दिनु।
होइन। यस्तो छ, ए यस्तो
भन्ने कुरा आएछ। तपाईँहरूले कतिको छलफल गर्नुहुन्छ फल्नाले कारबाही गर्ने नगर्ने भनेर, कि तपाईँले गोजीबाट निकालेर पद दिए जस्तै फेरि पनि तपाईँहरूले कारबाही गर्दाखेरिको अवस्था त्यसरी नै गर्नुहुन्छ कि के हो?
क्वेसन धेर भयो हौ, एउटा मात्र।
अब एकछिन ल, एकछिन एकजनाले मात्रै सोध्नु न, ठिक छ, धन्यवाद, राम्रो प्रश्न आयो। हरेक पार्टीका आफ्नो विधान र निर्णयहरू हुन्छ है, हाम्रो हरेक पार्टीको आफ्नो विधान र निर्णयहरू हुन्छ। त्यो सदस्य जुन सदस्यले पार्टीको निर्णय, पार्टीको नेतृत्वको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिन्छ, त्यसलाई निलम्बन गर्न सकिन्छ, त्यसलाई निष्कासन गर्न सकिन्छ भन्ने हाम्रो व्यवस्था छ पार्टीभित्रको। त्यसो भएको कारणले गर्दाखेरि जो भन्नुभयो नाम म लिन्न, एकजना व्यक्तिले त्यही खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो, पटक पटक गर्नुभयो, अनि उहाँलाई निष्कासन के अरे निलम्बन गरेको छु। अर्को सदस्यले चाहिँ आफैले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि मैले निष्कासन गर्नुपर्ने आवश्यकता पनि रहेन, त्यो चिज हो। र अरू साथीहरू चाहिँ नयाँ जोडिनु भएको थियो, खास दुईजना चाहिँ पुरानो।
सर यसैमा मेरो त्यस्तो छ त, मैले जसरी पनि कारवाही गर्नु मिल्छ भन्नुभयो त। त्यसपछि तपाईँको विधान मैले गुगल गरेर हेरेँ, त्यो ठुलो रहेछ। मेरो एउटा साथी अधिवक्ता हुनुहुन्छ, उहाँलाई अध्ययन गर्न दिँदैछु त्यो। त्यसमा चाहिँ उत्तर कोरिया चाहिँ नेपालमै जन्मेको, उत्तर कोरियाको किम जोन चाहिँ नेपालमै आएको हो कि जस्तो लाग्यो कि मलाई। त्यो तपाईँको विधान चाहिँ असाध्यै डरलाग्दो रहेछ, निरङ्कुश टाइपको, हिटलर टाइपको देखियो क्या।
हो हो
33% हो कि 53% जो अध्यक्षलाई अधिकार प्रत्यायोजन गरिएको रहेछ, तपाईँले जे गर्दा पनि हुने रहेछ।
हो,
यो निर्वाचन आयोगले कसरी पास गर्यो सर?
मैले तपाईँलाई लिनु त्यो
यो त कुनै पार्टीको घोषणा के अरे विधान यस्तो छैन। तपाईँ त असाध्यै तानाशाही देखिन्छ नि सर विधान अनुसार त।
निर्वाचन आयोगलाई यस्तो छ, राजनीति सुन्नु न, राजनीति भनेको कानुन लेख्ने प्रक्रिया हो होइन, कानुन मान्दैन त्यसले राजनीति। हामी राजनीति गर्नेले कानुन मान्दैनौँ।
तपाईँको केन्द्रीय सदस्यले च्यालेन्ज गर्यो भने त्यो खारिज हुन्छ नि सर, विधान त्यस्तो हुन्छ र निरङ्कुश?
सो एकछिन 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 एकछिन, हुँदैन हुँदैन हुँदैन। त्यो के छ भने विधान हामी जे पनि लेख्छौँ, एमालेको विधान कङ्ग्रेसकोसँग मिल्नुपर्छ भन्ने छैन, कङ्ग्रेसको विधान माओवादीकोसँग अथवा नेकपाकोसँग मिल्नुपर्छ भन्ने छैन। त्यो विधानलाई स्वीकारेर आउने हो होइन, त्यसै पार्टी हुने हो। अब के छ भन्दाखेरि पार्टीको निर्णय विरुद्ध हाम्रोमा मात्रै होइन, अरू पार्टीमा पनि पार्टीको विरुद्ध निर्णय विरुद्ध, पार्टीको नेतृत्व विरुद्ध सार्वजनिक मनमा एउटा असन्तुष्टि हुनु फाल्टै कुरा हो, तर सार्वजनिक तपाईँको वक्तव्यबाजी गर्नु त्यो चाहिँ अनुशासनहीनताको कसुर मानिन्छ र त्यसो गर्नेलाई चाहिँ कारवाही हुन्छ। त्यो किमजोङ सिमजोङ होइन, त्यो त्यसो मान्दैन।
सर तपाईँको पार्टीमा अनुशासन कमिटी छ कि छैन?
अनुशासन कमिटीको चिफ नै म हो,
त्यो भनेपछि सर्वे सर्वा तपाईँ किम जो नै हुनुभयो नि सर।
मै हो त चिफ।
उत्तर कोरिया नेपालमा आयो होइन सर?
यहाँ हाम्रो के छ भने विवाद व्यवस्थापन समिति हुन्छ, त्यो विवाद व्यवस्थापन समितिले मिलाउन सकेन भने त्यो मुद्दा म कहाँ आउँछ, मैले मिलाउँछु।
भनेपछि तपाईँको पार्टीमा चाहिँ हुन्छ बहादुर हनुमान मात्रै बस्नु पर्दो रहेछ होइन सर?
यस्तो छ गलत, सुन्नु न,
भक्त मात्रै, तपाईँलाई कार्यकर्ता चाहिएको छैन, श्रमदाता पनि चाहिएको छैन, तपाईँले भनेको मान्ने मान्छे मात्रै बस्नु पर्यो।
यस्तो छ, त्यो चाहिँ झन्डै झन्डै त्यस्तै पनि हो, किनभने पार्टी नेतृत्वले गलत निर्णय गर्दैन, पार्टी नेतृत्वको निर्णयलाई बरखिलाफ गर्दै बस्ने सदस्यले होइन, बाउको विरोध गर्दै बस्ने छोराले त्यो परिवारको इज्जत धान्दैन। त्यसले गर्दाखेरि त्यस्ता छोराहरू छुटिएर जान्छन् नि त परिवारमा पनि, होइन र? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको छैन एउटा सामान्य परिवारभित्र पनि देखा पर्छ। पार्टी सङ्गठन भनेको त बृहत विषय हो।
अनि श्रम संस्कृति पार्टी चाहिँ एकदमै अनुशासित, सबैलाई समेटेर लाने पार्टी भन्दा अहिले चाहिँ हर्क साम्पाङ राईलाई चाहिँ एकलौटी निर्णय भएको, एकलौटी डिसिजन गर्ने, पार्टीमा छलफल कुनै पनि नगर्ने भन्ने आएको छ, यो चाहिँ के हो?
डिसिजन कसले गर्छ त? यता सुन्नु न, डिसिजन चाहिँ कसले गर्नुपर्ने त?
छलफल जस्तै तपाईँहरूको श्रम संस्कृतिभित्र कुनै पनि कुराहरू छलफल भएर चाहिँ त्यसको इफेक्ट चाहिँ खास नआउने, आफै तपाईँले
छलफल कस्तो? ल कुन चाहिँ सुन्नु न, तपाईँले उदाहरण दिन्छु नि त, कुन चाहिँ छलफल?
जस्तै तपाईँहरूले यो स्थानीय सरकारमा मेयरको लागि नाम अघि बढाउँदा छलफल नभइकन चाहिँ तपाईँले आफूले डाइरेक्ट गर्नुभएको भन्ने कुरा आएको छ कि हो यो चाहिँ?
छलफल भएको त, छलफल भएको, छलफल लगभग 1.5 महिना जति भयो होला होइन। 4 जना हुनुहुन्थ्यो आकाङ्क्षी, 4 जनालाई मैले छलफल गर्नु है भनेर म आफै बसेर थुप्रो छलफल गराएँ। छलफलबाट चाहिँ तपाईँको चाहिँ नि के अरे त्यस्तो तात्विक समझदारी नभइसकेपछि हो त्यो निर्णय गर्ने अधिकार चाहिँ म कहाँ आउँछ क्या। मैले अघि भनेकै त्यही हो त।
तपाईँले यति छिटो नाम चाहिँ किन अघि सार्नुभयो? यो त हतार हतार गर्दा कतार पुगिन्छ जस्तो भइरहेछ नि त।
त्यो त मेरो खुसीको कुरा हो नि।
अहिले त तपाईँहरूकै पार्टी एकदम विभाजन, सबैले रुचाएको पार्टी किन यस्तो भयो त?
यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो त हाम्रो आन्तरिक मामिला हो नि। कोही पार्टीले 2 वर्ष अगाडि गर्ला, कोही पार्टीले भोलि चुनाव छ, भोलि तपाईँको मनोनयन दर्ता गर्ने दिन छ, आज मात्रै फाइनल गर्छ। त्यो हाम्रो आन्तरिक विषय हो, त्यसमा तपाईँहरूको आपत्ति हुनु जरुरी छैन।
यही कुराले चाहिँ तपाईँको पार्टीलाई चाहिँ अहिले एकदम चर्चाको लागि तपाईँले यस्तो गर्नुभएको हो कि अहिले त श्रम संस्कृति पार्टीको निकै कुरा चलिरहेछ।
चर्चा
अब तपाईँहरूलाई विश्वास गर्ने मान्छेले चाहिँ कसरी विश्वास गर्ने कि श्रम संस्कृति पार्टी पनि पुरानै पार्टी जस्तो भयो भन्छ नि त।
कहाँ विश्वास गर्ने हो त? हामीलाई विश्वास नगर्ने अनि कहाँ विश्वास गर्ने हो?
पुरानै पार्टी चाहिँ तपाईँले अपनाउनु भयो, शैली पुरानो गतिविधि भन्नुहुन्छ,
पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? सुन्नु न, पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? पुरानोले गर्दैन।
त्यस्तो के चाहिँ देशमा के परिवर्तन भयो तपाईँ आइकन?
हामीलाई सरकारमा पुर्याउनु भयो त जनताले। धरानमा सुन्नु न, धरान हो
स्थानीय तहमा हुँदा तपाईँले त केही विकास गर्नुभयो, तर अहिले केन्द्रमा पुग्दा त्यस्तो ठुलो अहिले बजेटको पनि यहाँनिर धरानमा चाहिँ भने जस्तो आएको छैन, यसमा सबैले असन्तुष्टि देखाएका छन्।
सुन्नु न, तपाईँलाई थाहा भयो? तपाईँलाई थाहा भयो? मलाई नै थाहा छैन, म विधायक हो यहाँको, होइन? मलाई नै थाहा छैन, सम्बन्धित सांसदलाई तपाईँलाई कसरी थाहा भयो कि बजेट आएन भनेर? त्यो रेड बुक त आउन बाँकी छ, रेड बुक आउन बाँकी,
होइन, बजेट चाहिँ भने जस्तो हजुर फाइनली त भएको छैन, तर पनि
रेड बुक आउन बाँकी छ। अस्ति भर्खरै तपाईँको चाहिँ एउटा विधेयक प्रस्तावको रूपमा अर्थमन्त्रीज्यूले पेस गर्नुभएको चाहिँ त्यो चाहिँ एउटा विधेयक हो, त्यसमा छलफल पनि भएको छैन, होइन? त्यो चिज हो। रेड बुक त छापिन बाँकी छ नि।
जस्तै तपाईँले स्थानीय सरकारमा हुँदा सप्तकोशीको पानी ल्याउन यो सानो पदले भएन भनेर घोइला बोकेर उहाँ जानुभएको थियो, अहिले केन्द्रमा पुग्दा चाहिँ के कोशीको पानी यो पालिको बजेटमै आउँछ?
आउँछ त, आउँछ, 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 आउनुपर्छ।
100%।
आएन भने त्यही हो मेरो फेरि।
आएन भने चाहिँ के गर्नुहुन्छ यहाँले?
लेखिराख्नु भएको छ त सदनमा।
हल्ला हल्ला गरेर देशमा कोहल बनाएर त हुँदैन होला नि त।
हो हल्ला गरेका छौँ र, हल्ला गरेका छौँ र? छैन, छैन। हामी नियमावलीमा टेकेर होइन प्रधानमन्त्रीलाई हालखाल बनाउने मान्छे मै हो है। म आफ्नो काम गरिरहन्छु, मेरो काम मलाई अरूले सिकाउनु पर्दैन, सम्झाउनु पर्दैन, त्यति सचेत र सक्रिय म छु। त्यसै भएको कारणले गर्दाखेरि होइन मलाई चाहिँ तेरो काम यो हो, तैँले यो गर्नुपर्छ भनेर मान्छेले अराइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। सल्लाह सुझावलाई चाहिँ म फेरि अन्यथा मान्दिनँ। सल्लाह सुझाव अलरेडी तालिका दिन्छ क्या, होइन?
अलि
आज पनि खासमा मिटिङ हुनुपर्ने थियो, तर यो प्रधानमन्त्रीले जे भन्नुभयो अहिले सिमानाको कुरा, त्यसले गर्दाखेरि चाहिँ स्थगित गरेर सभामुखज्यूले 25 गते राखिदिनु भएको छ, होइन? त्यसरी तालिका हुन्छ। त्यो तालिकामा बैठकै थिएन, उहाँ आकस्मिक आउनुभयो, म यता आएको थिएँ, होइन? त्यसले गर्दाखेरि म नभएको मौका छोपेर गऱ्यो भन्दिनँ म, त्यस्तो साह्रो त भन्दिनँ, भन्न मिल्दैन होइन त्यहाँ झरेर। तर म त्यहाँ थिइनँ त्यो दिन। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के के प्रश्न सोध्ने हो त भनेर चाहिँ नि हाम्रो सांसदजीले भन्दाखेरि हामीले उठाइराखेकै कुराहरू सोध्नु भनेर मैले होइन हाम्रो प्रमुख सचेतकज्यूलाई भनिसकेपछि लिपुलेको कुरा सोधिदिनु भयो। उहाँले के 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 भनिदिनु भयो, हामीले नै मिच्या छौँ रहेछ भन्नुभयो, के भन्नुभयो, त्यहाँदेखि झन्सारो विवाद सुरु। यो हिसाब छ। उहाँलाई जिम्मेवार बन्नुपर्छ भन्नु मैले गाली गरेको हुँदैन नि। अब तपाईँले भन्नुभयो रासपालाई पेल्नुहुन्छ भन्नुहुन्छ, मैले कहाँ रासपालाई पेल्नु? 6 सिटेले 181 सिटे, सुन्नु न, सुन्नु न, त्यो त उहाँहरूले पनि सक्नुहुन्छ नि, मलाई पेल्दा भयो त।
तपाईँको अभिव्यक्तिहरूले त्यस्तै देखिन्छ नि त।
म त धारा उपधारा नियम उपनियम होइन पक्रेर उहाँहरूलाई भनिरहेको छु।
उहाँहरू चाहिँ अहिले अनुशासित पार्टीमा पर्नुभयो नि त। श्रम संस्कृतिले संस्कार बटुलेको पार्टी भन्दा पनि रासोपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त।
उहाँ कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो?
अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ।
हामी त्यसो गरेका छैनौँ।
त्योभन्दा अगाडि त आर्यनहरूले शब्दहरू चयन राम्रो नगर्दा त्यो भयो नि त।
त्यो उहाँ सुन्नु न, सुन्नु न, आरएनजीले के भन्नुभयो ल भन्नु?
प्रधानमन्त्री निस्केर हिँड्यो यस्तो यस्तो भन्नुभयो उहाँले।
प्रधानमन्त्री निस्केर हिँड्यो भन्दाखेरि के भयो त?
प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले बस भन्दा बस, उठ भन्दा उठ, सबै कुरा प्रधानमन्त्री जस्तै तपाईँले अहिले श्रम संस्कृतिको तपाईँकै अनुमति चल्छ नि सबै कुरामा, त्यस्तै होला नि त मन्त्रीको पनि।
प्रधानमन्त्रीले बस, सुन्नु न, सुन्नु न, ए पत्रकारजी तपाईँ पनि रासपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन?
हामी स्वतन्त्र हो, त्यस्तो होइन।
If I'm not wrong, सुन्नुहोस् है, सुन्नुहोस् है, के छ भने सुन्नु है, यहाँ यहाँ सुन्नुहोस् है,
प्रश्न सोध्दैमा कुनै पार्टीको हुन्छ र?
होइन त्यसो भन्न त पाएँ नि त मैले।
नागरिकहरूको गुनासोहरू चाहिँ अलि फरक किसिमले सोधौँ न भन्ने विचार।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न त मेरो कुरा, धेरै प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुपर्छ कि।
हजुर,
प्रधानमन्त्रीले हामीले बस कि बस भनेका छौँ र छैन, तर प्रधानमन्त्री आएर प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भनेर संविधानमा लेखिएको कुरा, हाम्रो नियमावलीमा लेखिएको कुरा, त्यो पकडेर हामीले माग गरे हो होइन। आरएनजीले उहाँहरूलाई अपशब्द कहीँ कतै प्रयोग गर्नुभएको छ छैन होइन, तर उहाँहरू हो।
अलि ठाडो भाषा बोल्नु भएको छ नि त।
सुन्नु न, हामी सभामुखद्वारा सरकारलाई ध्यानाकर्षण गराउँछौँ, रासपाका सांसद चाहिँ गर्दै निस्किन्छ भने उहाँहरू अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँलाई के लाग्छ?
जस्तै तपाईँ बजेट भाषण हुँदा काग करायो चल्ला करायो भने जस्तै काग हरायो चल्ला करायो जस्तै भयो क्या।
सुन्नु न, यहाँ सुन्नु, सुन्नु, यहाँ सुन्नु है, सुन्नु न, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँले के सुन्नु भने यहाँ सुन्नु, यहाँ ए पत्रकारजी यता सुन्नु, यता सुन्नु, के सुन्नु भने नि, हामीले त्यहाँ उठाएको प्रश्न भनेको सभामुख मार्फत सरकारलाई हुन्छ।
सोधौँ न त त्यसलाई।
एउटा सांसदले उठाएको प्रश्नको उत्तर अर्को सांसदले दिन मिल्दैन, त्यस्तो हो क्या। तर हामीले प्रधानमन्त्रीलाई सोध्न खोजेको प्रश्न चाहिँ, प्रश्नको उत्तर चाहिँ आशिका तामाङले दिएर, खगेन्द्र सुनारले दिएर, होइन, गणेश पराजुलीले दिएर, है, रवि लामिछानेले दिएर हुन्छ त? हुँदैन नि। प्रधानमन्त्री भनेको त साझा हो क्या, त्यो चाहिँ हाम्रो पनि प्रधानमन्त्री हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीलाई सोध्न चाहेको क्या, त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनुभएको छ त्यस्तो
अचम्म पढ्यौँ नसुन्यौँ, पुराना पुराना चाहिँ नि अग्रजहरूले पनि भनिरहेको छ, पुर्खजहरूले पनि नेपालले भारतको भूमि त मिचेको छैन।
छैन।
तर अचम्मको कुरा आयो नि त, के लाग्छ प्रधानमन्त्रीको सो विवेकले अध्ययन गरेरै त्यो कुरा त्यो अभिव्यक्ति दिएको हो कि कसैले सिकाइएको हो कि के हो?
षड्यन्त्र यस्तो छ, यो दुई चारवटा कुरा हुनसक्छ।
तपाईँ अब त्यहाँ प्रत्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ गम्भीर म थपेँ मात्रै सर, जस्तो 12 भाइ भन्थ्यो नि हिजो रासोपाले, उहाँको सभापतिले, आज त्यो 12 भाइ मध्येको एउटा कान्तिपुरकै चिरकोटोलाई चाहिँ त्यो पत्रिका सेयर गर्दै, जस्तो त्यहाँनिर त मनिष झा जस्ता नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको त्यो बोलीलाई चाहिँ नि बचाइराखेको छ नि, यो त असाध्यै के भन्ने सर, यसलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्री हो ज्यू, त्यही त उहाँले अलिकति षड्यन्त्रको ऊ पनि गन्ध नै आउँछ होइन। अब रवि लामिछाने 18 गते भारत जाने, अनि 17 गते आकस्मिक अचानक है ल भरे आउनु पर्यो भन्ने हिसाबले म्यासेज आउने, अनि हतार हतार सांसदहरू लुगा लाएर टक्क जानुपर्ने कुदेर, अनि त्यो खालको चाहिँ नि प्रधानमन्त्रीले अभिव्यक्ति दिँदाखेरि यो चाहिँ षड्यन्त्र नै हुनसक्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छे छिप्पिनु भयो, बोल्नु जान्नु भएन, मिस्टेक भयो भन्ने ठाउँ पनि रहँदैन है। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो बोली अब फिर्ता लिएर पनि खासै त्यस्तो त केही हुनेवाला छैन, तैपनि फिर्ता लिनुपर्छ, रेकर्डबाट हटाइनुपर्छ भन्ने मागका साथ हामी त्यहाँनिर चाहिँ प्रतिपक्षी दलहरू सबै एक स्वरमा अहिले विरोध गरिरहेछौँ। त्यसलाई चाहिँ 3 करोड नेपालीले होइन घिसारेर कुट्नुपर्छ।
यसको बारेमा चाहिँ तपाईँको अझै सशक्त रूपमा लाग्नुहुन्छ तपाईँ
हामी लाग्छौँ, हामी लाग्छौँ।
सर। अब तपाईँले मुख्यमन्त्री नै घोषणा गरिसक्नुभयो, तपाईँको बालेन शाह भन्छ अहिले सुदन किराँती होइन।
आया हो, हँसाउनुहुन्छ हो र, त्यसो भन्नुहुन्छ?
अब जस्तो हजुर धेरैले तपाईँ रवि उहाँ बालेन भन्छ, अब तपाईँहरूकै अल्गोरिदमले बनेको सरकार, तपाईँ पनि सोसल मिडियाबाटै जन्मिनु भयो, मिल्छ पनि कतिपय कुरा होइन। मैले कोशी प्रदेशमा चाहिँ 93 सिट रहेछ सर, 2/3 ल्याउनलाई 63 होला होइन साथीहरू, अनि बहुमत ल्याउनलाई 47 सिट।
अलिअलि
तपाईँको अहिलेको जुन शैली छ नि सर, हिटलर शैली नै भयो यो त, तपाईँको विधानै त्यस्तो रहेछ। तपाईँले यसरी 6000 कति छ वडा गाउँपालिका कति हो नयन सर?
हिटलर होइन हौ।
753 होला होइन, त्यति होला। यसरी तपाईँले आफ्नै तरिकाले टिकट बाँड्दै जानुभयो भने तपाईँले सुदन किराँतीलाई चाहिँ ढ्यापढ्यापै मात्रै पार्नुहुने भयो नि होइन सर?
यस्तो छ, यस्तो छ,
यो शैली छ नि तपाईँको, यो शैलीले तपाईँको पार्टीमा 2/3 आउँछ,
यस्तो छ, टिकट दिने निर्णय मैले गर्ने हो होइन।
एकल छ नि तपाईँको जुन सरसल्लाह देखिएन,
सुन्नु न, टिकट दिने गर्ने मैले हो, म सरसल्लाह मैले जति सरसल्लाह कसैले पनि गर्दैन। मैले एक वर्ष अगाडि किन यो उम्मेदवारको कुरा गर्दैछु भन्दाखेरि लगभग
चुनावै लागिसक्यो तपाईँलाई जस्तो देखिन्छ।
भन्दाखेरि चाहिँ त्यो उम्मेदवार चाहिँ बेस्ट उम्मेदवार, जनताले रुचाएको उम्मेदवार, हरेक एङ्गलबाट चाहिँ सम्भावित उम्मेदवार र स्वच्छ छविको र कर्मठ उम्मेदवार छानौँ भनेर नै हो क्या। त्यसले गर्दा त्यस्तो हो। अब यहाँ अब कतिजनाले सिग्नेचर गर्ने भन्ने कुरामा चाहिँ सिग्नेचर एकजनाकै मात्रै चल्छ, त्यो चाहिँ मै हो। तर छलफल चाहिँ हाम्रो व्यापक रूपमा हुन्छ, तपाईँसँग पनि हुन्छ होइन, तपाईँहरूसँग पनि हुन्छ।
होइन
बिउ चाहिँ नि तपाईँको हर्क साम्पाङको बिउले चाहिँ फल राम्रै दिन्छ भन्थ्यो, कुहिसक्यो भन्छ नि बिउ नि सर। तपाईँको यो शैलीले के सुध्रिनु भएन भन्छ, यो ढोकाभन्दा ठुलो भयो साइज तपाईँको,
होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन, कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज हो। तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ के अरे सीताराम कटेल नबन्ने सर, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ नि अहिले पनि।
हजुर, भन्नाले कस्तो तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भएको छ भएन?
माइक त बोक्नुपर्छ हो त। सदनमा म कसरी बोल्छु थाहा छ? त्यसको बारेमा त्यही त, त्यो ओम हस्पिटलको मान्छेले किनेको भन्ने चाहिँ म आयो, त्यसको बारेमा बोल्नु भनेको त्यो सदनमा लफडा चलिरहेको छ होइन। अब जाने बित्तिकै सबै अब त्यो के अरे जहिले विरोध हुन्छ, अनि त्यो शून्य समय विशेष समय भन्ने के के हुन्छ कि हाम्रो आकस्मिक समय भन्ने हुन्छ होइन, अनि विशेष शून्य समय भन्ने हुन्छ 2-3 मिनटको, अनि विशेष समय भन्ने चाहिँ अलिक धेरै समयको हुन्छ।
अन्य अध्ययनहरू के के,
कुनै एउटा समय लिएर म गर्छु, कुनै एउटा समय लिएर म गर्छु।
अन्य अध्ययनहरू के के भयो त? त्यस्तो सुनियो मात्रै कि त्यसको प्रमाण पनि के फेला पर्यो?
यस्तो छ, उहाँहरूले दिनुभएको जुन ऐतिहासिक दस्तावेज भनेर दिनुभएको छ त्यसकै आधारमा मैले बोलिरहेको छु। अब यो लेखेको कुराहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि बस्तीवासी रेडी हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले खोज पत्रकारिता गरिदिनुपर्छ, किनभने तर पत्रकारिता गर्नु पनि रिस्की हुन्छ होइन, रिस्की हुन्छ नि त।
हामी पनि गयौँ होइन,
अब विभिन्न खालका मान्छेहरू लागिरहेको हुन्छ, त्यसले गर्दा गाली खानेदेखि लिएर अनेक परिको झेल्नुपर्ने चाहिँ हुन्छ। तर पत्रकार साथीहरूले कोही कसैले होइन यस्ता विषयहरूमा खोज अनुसन्धान गरेर पीडितलाई न्याय दिए।
फिल्डमा जाँदाखेरि किनबेच पनि भइरहेको, भर्खर 2-3 वर्ष अगाडिसम्म पनि भइरहेको पाइयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यो जुन तपाईँले प्राप्त गर्नुभएको डकुमेन्ट्सको आधारमा मात्रै बोलिराख्नु भएको छ, त्योभन्दा फर्दर स्टडी गर्नु भएको छैन।
हो, त्यो विषयमा बोलिरहेको छु, किनभने पीडितको आवाज बोल्ने हो नि त म त।
पर्सनली चाहिँ तपाईँलाई कस्तो लाग्छ यो?
अब त्यो जग्गा बेच्नेहरूको आवाज बोल्न थालेँ भने त फेरि के सामसल भयो?
होइन, पर्सनली चाहिँ कस्तो लाग्छ यो समस्या तपाईँलाई?
त्यो चाहिँ तपाईँको ठगी जस्तै लाग्छ, किनभने त्यो त्यहाँ लेखिएको आधारमा चाहिँ त्यो दस्तावेजहरू सबै गुन्टा पारेर सुनसरी जिल्लाको चाहिँ भूमि आयोगमा राखेको छ लाछाप गरेर, अनि त्यो एउटा कपी ल्याउनु न भन्दा पनि सर्वोच्चको आदेशले अनि मात्रै दिन्छु भन्ने स्थिति हो भनेर पनि भन्नुभएको छ। तर त्यस्तो के अरे अवस्थामा राखेको कागजातहरू चाहिँ त्यहाँ छ भने अब कताबाट कसले आफ्नो नाममा बनायो त? यो चाहिँ यस्तो रहेछ कि यो धरानै पनि कसैको नाममा हुनसक्छ भोलि। त्यो कहाँ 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 के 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 होइन घुस खुवाएर मिलाइराखेको हुँदो रहेछ कि। यो धरान 11तिर पनि त्यस्तै भन्ने सुनेको थिएँ मैले कतिचोटि, यहाँनिर मलाई पनि आएर भन्थे है, 25 वर्षदेखि नखोजेको जग्गा अहिले खोज्दै आएको छ, हेऱ्यो यतात्रो घर बनाएको छ, अब कसरी त्यसलाई चाहिँ तपाईँ व्यवस्थापन गर्नु?
भनेपछि निष्कर्षमा त्यहाँको स्थानीयहरू पीडित पक्का हुन् भन्नुभयो।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो दुई दुईचोटि मुद्दा पनि जित्याएर छ नि त, सर्वोच्चमा पनि गएर मुद्दा जित्याएर छ, पछि अब राजाको पालामा न्यायिक समिति भन्ने हुन्थेछ, हुन त हाम्रो पनि नगरपालिकातिर त्यो परिकल्पना गरिएको छ, त्यहाँ पनि मुद्दा हालेको र पनि 64 बिघा भनेको चाहिँ त्यो मान्छेको पर्दैन होइन, त्यो झोडै थियो, त्यो झोडा फाडेर बसेको त तपाईँहरूकै के अरे तपाईँको चाहिँ के अरे अधिकार लाग्छ भन्ने हिसाबको निर्णय भएको भन्ने आयो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर पछि गएर त्यही त अब त्यो श्रेष्ठतामा होइन थुप्रो चलखेल हुन्छ नि त देशभर, त्यस्तो रहेछ क्या।
यो पछिल्लोपल्ट जुन सुकुम्बासीमाथि भनौँ न,
अनि जग्गा के अरे जग्गा नहेरिकन कसरी किनेको त उसले होइन, 48 बिघा जग्गा नहेरिकन किन्नु।
त्यो चाहिँ अब छानबिन गर्दाखेरि त्यहाँनिर अब
अब अस्ति भर्खर तपाईँको चाहिँ एकजना वकिलले भन्दै हुनुहुन्थ्यो सगरमाथाको बेस क्याम्प पनि किनेको छ अरे, व्यक्तिको नाममा छ भन्दै थियो, मुद्दा लड्नु पर्ने भन्दै थियो, छक्क पऱ्यो। यस्तो रहेछ।
यो सुकुम्बासी समस्या सम्बन्धी सदनमा राम्रै कुरा
अनि यो मालपोतमा बस्ने मान्छेहरूलाई चाहिँ होइन
यो उठाइरहनु भएको छ नि सुकुम्बासी सम्बन्धी, यो वास्तविक सुकुम्बासीलाई त र हुकुमबासी भनेर भनिन्छ नि, यो अलिकति एकहोरोपनले गइरहेको छ कि श्रम संस्कृति पार्टी जस्तो पनि लाग्छ के।
कस्तो भन्नाले
अब हुकुमबासीहरू पनि छन् नि यो भित्र होइन, सुकुम्बासीको परिभाषा उनीहरूलाई व्यवस्था उनीहरूलाई त त्यहाँबाट हटाउनु नै पर्ने हो नि त।
छ त
यो खालेमा चाहिँ अलिकति मिलाएर यसलाई
हटाउनु नै पर्ने, त्यही त छानबिन गर्नु पऱ्यो नि त, हुकुमबासी को सुकुम्बासी को भन्ने होइन। हुकुमबासी अब मैले चाहिँ हाम्रो बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन नछुट्याइकन होइन उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो मान्छेलाई।
पीडित बनाउनु, बेघर बनाउनु
यो त अब योभन्दा पहिलाकै आयोगले चाहिँ तपाईँको रिपोर्टहरू प्रतिवेदनहरू तयार पारेको छ, त्यसको आधारमा गरेको हो नि त। खासमा त यो सरकारले फेरि छानबिन गरेर राख्नै पर्दैन नि त।
होइन नि, त्यस्तो होइन नि।
आयोगै खारेज गर्नु।
त्यहाँनिर तपाईँको छैन थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नि छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने? त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो ठुलो भित्र, ठुलो ट्रसभित्र, सुन्नु न।
हो, यो त विरोध, यो बारेमा त अमानवीयता व्यवहार भएको छ। यो त अन्तर्राष्ट्रियले पनि भनिसकेको छ, हामीले पनि भन्नुपर्छ देखेको कुरा।
हो हो
जस्तो तपाईँको परिभाषामा मेरो खोटाङमा घर जग्गा छ, जमिन छ, म धरानमा आएँ, धरानमा आएर मैले ओइलानी जग्गा किनेर बसेँ, म सुकुम्बासी हो कि होइन?
सुकुम्बासी होइन, तपाईँ अव्यवस्थित बसोबासी हो। सुकुम्बासी भनेको चाहिँ उसको कहीँ पनि नभएको, जग्गा नभएको मान्छे सुकुम्बासी हो होइन, अव्यवस्थित बसोबासी हो। जसो किन तपाईँ आउनुभयो त भन्दाखेरि खोटाङमा स्वास्थ्य सेवा थिएन, शिक्षा थिएन, रोजगारी थिएन होइन। हरेक मान्छेले सुखको खोजी गर्ने अधिकार त छ नि त होइन। यो देशै छोडेर पनि जान्छ नि कति मान्छे होइन, एनआरएन भएर बरु उतै बस्छु भन्छ, त्यो उसको नैसर्गिक अधिकार हो क्या, व्यक्तिको अधिकार हो स्वतन्त्रताको। त्यसले गर्दा सुखको खोजीमा मान्छे सहर आउँछ गाउँदेखि, अनि सहरदेखि विदेश जान्छ होइन, त्यो देशदेखि पनि अर्को अझै राम्रो देश जान्छ। त्यसले गर्दाखेरि अब मान्छे यता गाउँमा के अरे सहरमा नआओस् भन्न खातिर चाहिँ पूर्वाधारहरू चाहिँ गाउँमा पुर्याउनुतिर लाग्नुपर्छ सरकार। त्यो चिज न त नभएकै कारणले पनि म चाहिँ निस्केँ होइन।
पछिल्लो पल्ट
एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त होइन।
यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन होइन, सांस्कृतिक तपाईँको चाहिँ उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ भौतिक विकासमा के गर्ने होइन, पर्यटनमा के गर्ने होइन, रोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या नि त।
समग्रतामा गयो नि त,
तर उहाँहरू के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ होइन, जे पनि गर्नु छ भडाङ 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 बजाउनुहुन्छ।
लम्बा
अब हामी अल्प
तपाईँ जुरुक्क उठ्ने हिँड्ने होइन। उदाहरणको लागि कुनै ठाउँमा कार्यक्रम हुँदैछ, अब यहाँबाट कार्यक्रममा निक्लिँदाखेरि भनौँ न निक्लेर पुगेर आउने सम्मको यी सबै कुराहरू चाहिँ तपाईँ आफै फिलिलिली कुदिहाल्ने, आफ्नो मन खुसीले चाहिँ जाने गर्ने। र यो कुरा उठेको चाहिँ घमण्ड किन भन्यो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले गर्दाखेरि तपाईँ सुरक्षा लिनु मान्नुहुन्न, यो चाहिँ साह्रै घमण्ड छ उहाँको, यो चाहिँ कुनै दिन चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, त्यो पछि मात्रै चेतिनुहुन्छ होला भनेर भन्नुहुन्छ उहाँहरू।
ए
यो बारेमा के भन्नुहुन्छ भन्नु न? यो तपाईँलाई यो डेन्जर अलिकति लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ
यो कुरा अलिक खतरै छ महसुस हुन्छ कि हुँदैन?
यस्तो छ, ठिक छ ठिक छ, धन्यवाद प्रश्नको लागि। तर म चाहिँ खास त्यस्तो फिल गर्दिनँ हौ, असुरक्षा यो त्यो यस्तो के अरे म त त्यस्तो फिल गर्दिनँ।
अनि यसमा म जोड्न चाहन्छु कि तपाईँले फिल गर्नुहुन्न कि इतिहास त साँची छ नि।
हो
जस्तो हिजोको रामप्रसाद राईको कुरा गर्ने हो भने, नारदमुनि थुलुङ होइन, रत्नकुमार बान्ताको कुरा गर्ने हो भने त्यो युगमा ती योद्धाहरू, ती नेतृत्वहरू पनि देशलाई चाहिने र एउटा महान व्यक्तित्वहरू थिए।
हजुर हजुर,
तिनीहरू त नेपाली जनताले गुमाउनु पर्यो नि त। त्यस्तो व्यक्तित्वहरू यदि अहिलेसम्म बाँचेका थिए, तिनीहरूले सफल नेतृत्व गर्ने थिए, देशको लागि एउटा सही निकासा दिने थिए भन्ने कुरा नेपाली जनताले पश्चाताप गरिरहेको छ।
उनीहरूको अवस्था पनि होइन,
आज हर्क साम्पाङलाई त्यो रूपमा हेरिरहेको छ कि यो देशको होइन भविष्य, आउने सन्ततिहरूको भविष्यको रूपमा हेरिरहेको छ।
कुरा यही हो कि
हर्क साम्पाङलाई केही भयो भने के हुन्छ भन्ने चिन्ता गर्नु स्वाभाविक होइन र?
केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन।
नेपालमा त त्यो षड्यन्त्र हुन्छ।
चिन्ता गर्नु स्वाभाविक त हो, तर केही हुँदैन, केही पनि हुँदैन।
राजा महाराजा चाहिँ के अरे वीरेन्द्रको परिवारै सफा भयो होइन, यो त सोच्ने कुरा हो नि।
त्यस्तो ठिक छ। तर म कस्तो भने होइन, घमण्ड भन्दा पनि म खोइ मैले आफूलाई जमिनदेखि माथि कहिले उठाउनै सकिनँ हौ।
यही कुरामा बढी घमण्ड भयो भन्ने कुरा हो क्या।
तपाईँ घमण्डी कि स्वाभिमानी यो भनिदिनु न, फरक छ नि, फरक।
सुन्नु न, म स्वाभिमानी हो, स्वाभिमानी हो। र अर्को कुरा चाहिँ म तपाईँहरूले म चेन्ज भएको देख्नुभयो, म मेयर भएँ र पनि तपाईँहरूसँगै छु, माननीय भएँ म तपाईँहरूसँग। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउला म होइन, फेरि पनि म यस्तै नै।
अर्थ त्यो होइन नि,
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउनु।
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ।
मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिले फिलै भएन क्या,
आवश्यक अनुसारलाई घरिघरि उठ्नुपर्छ
अर्थ त्यो होइन नि,
ठिक छ,
कहिले फिलै भएन
होला नि त।
ठिक छ।
मलाई।
यहाँ मान्यज्यू
अर्थ त्यो होइन, त्यो ठिक छ।
चिसे भयो सिङसालिङ